लमजुङको सुन्दरबजारमा अवस्थित इलाका प्रहरी कार्यालय जीर्ण अवस्थामा सञ्चालनमा रहेको छ। सुरक्षा दिने जिम्मेवारीमा खटिने प्रहरी कर्मचारीहरू स्वयं असुरक्षित अवस्थामा कार्यरत छन्। हाल इलाका प्रहरी कार्यालय सुन्दरबजार नगरपालिका वडा नम्बर 6 मा रहेको आदर्श बाल माध्यमिक विद्यालयको पुरानो भवनमा सञ्चालन भइरहेको छ। विद्यालयको कक्षा कोठालाई प्रहरी कार्यालयका रूपमा प्रयोग गर्दै आइरहेको यो कार्यालय 2076 सालदेखि यही संरचनामा बस्दै आएको हो। यो संरचना अत्यन्तै जीर्ण भइसकेको छ। विद्यालयले पनि इलाका प्रहरी कार्यालयलाई संरचना छाडिदिन भन्ने आशयको जानकारी पटक पटक गराउँदै आएको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक मिलन पौडेलले बताउनुभयो। प्रहरी नायब निरीक्षक मिलन पौडेलका अनुसार इलाका प्रहरी कार्यालयको भान्सा, ब्यारेक तथा कार्यालय कोठाहरूको छाना भत्किएका छन्, पर्खाल चर्किएका छन् र वर्षायाममा छाना हुँदै पानी चुहिने समस्या सामान्य जस्तै भएको छ। यसले गर्दा दैनिक कामकाजमा समेत अवरोध हुने गरेको प्रहरी कर्मचारीहरूले बताएका छन्। साथै कार्यालय परिसर अर्थात् कम्पाउन्ड समेत अव्यवस्थित र खुल्ला रहेको हुँदा सुरक्षा दृष्टिकोणले जोखिमपूर्ण अवस्था रहेको छ। प्रहरी नायब निरीक्षक पौडेलले यो जीर्ण भवन जोखिम मोलेर बस्नुपर्ने बाध्यता रहेको बताउनुभयो। प्रहरी नायब निरीक्षक पौडेलका अनुसार हाल कार्यालय सञ्चालन भइरहेको स्थान विद्यालयकै पुरानो संरचना भएकाले कार्यालय सञ्चालनमा प्राविधिक तथा संरचनागत धेरै चुनौती छन्। वर्षायाममा कार्यालयका कागज तथा उपकरणहरू भिज्ने खतरा हुने गर्दछ। प्रहरी ब्यारेकमा बसोबास गर्ने कर्मचारीहरूलाई पानी चुहिने, शौचालयको सुविधा न्यून स्तरीय हुने जस्ता समस्याहरूले सताएको छ।
इलाका प्रहरी कार्यालय सुन्दरबजार, हामी यो संरचनामा विगत 5-6 वर्षदेखि बस्दै आएका छौँ र यसको संरचना अहिले हामी आदर्श बाल माध्यमिक विद्यालयको यो संरचना भवन सबै त्यही विद्यालयकै हो। यो विद्यालयको यो उसमा चाहिँ हामी बस्दै गर्दा चाहिँ अहिले यो अलिकति यो जीर्ण अवस्थामा रहेको र यसमा चाहिँ हाम्रो प्रहरीहरूलाई चाहिँ बस्न चाहिँ असहज भइरहेको, विशेष गरी बर्खायामको समयमा चाहिँ पानी पर्ने र यो पानीको सिजनमा चाहिँ अलिकति असहज भइरहेको चाहिँ अवस्था छ। अहिले हामी जनशक्ति 13 जना बस्छौँ यहाँ सुन्दरबजारमा, 13 जना जनशक्ति छ र हाम्रो जनशक्ति चाहिँ 3वटा ब्यारेकमा बस्दै आइरहेका छौँ र तिनवटै ब्यारेकको अवस्था चाहिँ जीर्ण अवस्थामा छ र हाम्रो प्रहरी जवान हवलदार बस्ने ब्यारेक चाहिँ अझै अत्यन्तै जीर्ण छ। त्यसबाट चाहिँ हामीले अझै यो बर्खाको समय, मैले अघि पनि जोडेँ, बर्खाको समयमा चाहिँ अत्यन्तै कठिन हुने, पानी चुहिने समस्याहरू चाहिँ आइरहेको छ।
यति मात्र होइन, इलाका प्रहरी कार्यालयको नाममा रहेको करिब 3 रोपनी जग्गा भवन निर्माणका लागि पर्याप्त छैन। एक सुविधा सम्पन्न भवन निर्माण गर्न कम्तीमा 5 रोपनी जग्गा आवश्यक पर्ने प्रहरी नायब निरीक्षक पौडेलको भनाइ छ। प्रहरीको लक्ष्य भनेकै नागरिकलाई समयमै सेवा र सुरक्षा दिनु हो, तर कार्यालय वातावरण नै सुरक्षित छैन, त्यो काम प्रभावकारी ढङ्गले गर्न गाह्रो हुन्छ। प्रहरी कार्यालयको लागि थप जग्गा प्राप्त गर्न स्थानीय सरकार र सम्बन्धित निकायहरू लागि पर्नुपर्ने जानकारहरू बताउँछन्। स्थानीयवासीले पनि प्रहरीलाई उपयुक्त कार्य वातावरण उपलब्ध गराउन सरकार गम्भीर बन्नुपर्ने माग गरेका छन्। उनीहरूको भनाइमा आफ्नो सुरक्षाका लागि खटिएका प्रहरीहरू जब आफै सुरक्षाको चिन्तामा रहने अवस्था आउँछ, त्यसले कानुनको कार्यान्वयनमा समेत असर पार्छ। इलाका प्रहरी कार्यालय सुन्दरबजार लमजुङको सुन्दरबजार क्षेत्रको शान्ति सुरक्षाको संवेदनशील बिन्दु हो। स्थायी र सुरक्षित संरचनाको अभावले दीर्घकालीन रूपमा सेवा प्रवाहमा असर पर्ने देखिएको हुँदा सरोकारवाला निकायले तत्काल ध्यान दिनु जरुरी देखिन्छ।